खन्चुवापनको आत्मा। एकपटक हाम्रो सभा सकिएपछि एउटी स्त्री मेरी श्रीमती कहाँ आइन्। उनी करिब 28 वर्षीय जवान स्त्री थिइन्। उनी अत्याधिक मोटी थिइन्। उनले भनिन्, हेर्नुहोस् न, हाम्रो प्रार्थना समूहले मबाट खन्चुवाको आत्मा निकालेको थियो, तर त्यस पश्चात मेरो वजन त 25 केजी बढ्यो। मेरो श्रीमतीले उनलाई सोधिन्, अनि उहाँहरूले तपाईँलाई खानेको मात्रा घटाउन वा सन्तुलित खाने सेवन गर्ने विषयमा के भन्नुभएन त? के भन्नुभयो त? उनले जवाब दिइन्, अह, भन्नु भएन। उहाँहरूले त यति मात्र भन्नुभयो, त्यो आत्मा निस्केर गयो, अब तपाईँ मन लागेको कुरा खान सक्नुहुन्छ। त्यसले त भूत आत्माको कुरालाई धेरै पर धकेलिरहेको छ। यदि त्यो सत्य थियो भने गजब हुने थिएन, गजब हुने थिएन। त्यो सत्य थियो भने त गजब हुने थिएन। बाइबलमा फर्किएर जाऊ र यसले के भनेको छ सो हेरौँ। बाइबलमा फर्किएर जाउँ र यसले के भनेको छ सो हामी हेरौँ। यदि तेरो खन्चुवा बानी छ भने तेरो घाँटीमा चक्कु राख। हितोपदेश 23 अध्याय त्यसको 2 पदले भन्छ। अर्को शब्दमा भन्दा अत्याधिक खाने बानी सुधार्न तपाईँ आफैले केही गर्नुहोस्। धेरै खाने बानी त्याग्नुहोस्। तपाईँ कति मात्रामा भोजन गर्नुहुन्छ वा के खानुहुन्छ अनि के खानुहुन्न त्यसमा म चासो राख्दिनँ। अन्त निष्कर्ष यही हो, आफ्नो खाने बानी नियन्त्रण गर्नु नै तपाईँको शारीरिकको वजन घटाउने अन्तिम उपाय हो। कतिपय अवस्थाहरूमा शरीरमा रासायनिक सन्तुलन भएका कारणले यस्तो भएको हो कि भनी थाहा पाउन डाक्टरहरूलाई जाँच गराउनुपर्छ। तर खन्चुवापन तथा अन्य शारीरिक अभिलाषाको दोष शैतानमाथि थापेर थोपारेर विश्वासीहरूबाट उनीहरूको जिम्मेवारी पन्छाउन धेरै सजिलो हुन्छ। मानिसहरूले प्रायःजसो आफ्नो समस्याको तयारी समाधान खोजिरहेका हुन्छन्। लौ यो खन्चुवाको भूत आत्मा निकालौँ। तर परमेश्वरले सधैँ सजिलो उपाय दिनुहुन्न, किनभने उहाँका काम फटाफट गरेर सिद्ध्याउने व्यवसायमा हुनुहुन्न। आफ्नो शारीरिक भोकलाई लगाम लगाउन तथा शरीरलाई इन्कार गर्न हामीले मूल्य चुकाउनै पर्छ। आजकल यी क्रिस्चियनहरू देह अर्थात् मण्डलीमा सिकाइने तथा अभ्यास गरिने केही अतिवादी शिक्षकहरू हुन्, जुन सुकै क्षेत्रमा पनि अतिवादी शिक्षा तथा अभ्यासको पछि लाग्ने मानिसहरू सजिलै बहकिन सक्छन्। हाम्रो पवित्र शास्त्रको पालना सन्तुलित तरिकाले गर्नुपर्छ र हरेक क्षेत्रमा सन्तुलित भएर चल्नुपर्छ, अन्यथा अतिवादी शिक्षाले हामीलाई किनारमा लैजान्छ र खाई खाल्डामा खडलमा जाकिदिन्छ। पवित्रीकरण। क्यारिज्मेटिक समुदायभित्र पवित्रकरणको सम्बन्धमा एकदमै थोरै शिक्षा दिइने गरिन्छ। फलस्वरूप आज यस समुदाय अन्तर्गतका मण्डलीहरूमा केही भक्तिहीन क्रियाकलापहरू देखिएका छन्। आधारभूत रूपमा पवित्रीकरण निरन्तर हुने प्रक्रिया हो भनी तपाईँले बुझ्नु आवश्यक छ। तपाईँ एकै दिनमा वा सधैँभरिका लागि एकै पटकमा अब उसो कहिल्यै पाप नगर्ने गरी पवित्र हुन सक्नुहुन्न। तपाईँलाई वचन कति थाहा छ त्यसले अर्थ राख्दैन। तपाईँलाई वचन जति नै थाहा भए पनि परमेश्वरको भक्ति प्रेरित भक्तिप्रति आफैलाई अलग गरेर तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्नै पर्छ। प्राचीन पेन्टेकोस्टल समुदायमा पवित्र आत्मा, पवित्रता वा पवित्रतामा जोड दिने केही समूहहरूले पवित्रीकरणको विषयमा शिक्षा दिने गर्थे। उनीहरूको शिक्षा कुनै न कुनै क्षेत्रमा उग्र हुन्थ्यो। यद्यपि उनीहरूले मानिसहरूलाई पवित्र जीवन जिउनुपर्छ भनी सिकाउन ठूलो प्रयत्न गरे। पवित्र जीवन जिउनाले शरीरलाई आफ्नो आत्माको अधीनमा राख्न तपाईँलाई सहायता गर्छ। यसकारण शैतानले तपाईँमाथि अधिकार गर्ने छैन। शैतानले तपाईँको जीवनमा कुनै स्थान पाउन सकेन भने तपाईँले ख्रिस्टमा आफूले पाएको अधिकार जान्नुभयो भने त्यसले तपाईँमाथि शासन गर्ने कुनै कुरै आउँदैन। पवित्रीकरणको विषयमा वचनले हामीलाई के भन्छ त? पहिलो थेसलोनिकी 4 अध्याय त्यसको 1 देखि हामी 7 सम्म पढौँ। अन्त्यमा भाइहरू, प्रभु येशूमा हाम्रो तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्छौँ र अर्ती दिन्छौँ कि तिमीहरूले कसरी जिउनु र परमेश्वरलाई प्रसन्न तुल्याउनु पर्छ भन्ने तिमीहरूले हामीबाट सिक्यौ र त्यसो गर्दै पनि आएका छौ। त्यसैमा तिमीहरू झन बढ्दै जाऊ, किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रीकरण पनि हो, यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस। पवित्रता र आदर साथ आफ्नो निम्ति पत्नी लिनु सो तिमीहरू प्रत्येकले जान, तर परमेश्वरलाई नचिन्ने गैर विश्वासीहरू जस्तै कामुकताको कुवासनामा नबस, किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ। सातौं पदमा उल्लेखित अशुद्धता तथा पवित्रता पहिलो पदमा बताइए अनुसार परमेश्वरको साथमा विश्वासीहरूको आत्मिक हिँडाइसँग सम्बन्धित छ। अशुद्धतामा हिँडेर विश्वासीहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्। उहाँलाई प्रसन्न पार्न पवित्रतामा जिउनुपर्छ। सातौं पदमा पावलले अशुद्धता शब्दको प्रयोग गरेका छन्। व्यभिचार र कामुकताको कुवासना शब्दको प्रयोग उनले क्रमैसँग तेस्रो र चौथो पदमा गरेका छन्। कामुक अभिलाषा वा कुवासनाको अर्थ मनाही गरिएको कुराको तीव्र इच्छा हो। आउनुहोस्, पावलले अशुद्धता शब्दलाई आफ्ना पत्रहरूमा कसरी उल्लेख गरेका छन् त्यो हेरौँ। तपाईँले यो जान्नु जरुरी छ कि किनभने यदि तपाईँ पवित्रता र शुद्धतामा हिँड्नुभयो भने शैतानलाई कुनै स्थान दिनुहुने छैन। रोमीको पुस्तक 1 अध्यायको 24 देखि हामी 28 सम्म पढौँ। यहाँ यस्तो लेखेको छ, यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका हृदयका कामवासनाको अशुद्धतामा छोडिदिनु भयो कि तिनीहरूले आपसमा आफ्ना शरीरको अनादर गरून्, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदा परमधन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएका थोकहरूको पूजा र सेवा गरे। यसकारण परमेश्वरले तिनीहरूलाई लाजमर्दो कामुकताको निम्ति छोडिदिनु भयो। तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे र त्यसै नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोस्रातर्फ कामुकताको जलनमा पुरुषहरूले पुरुषहरूसितै निर्लज्ज काम गरे र आफ्नै शरीरमा आफ्ना कसुरको उचित दण्ड भोगे। यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेका हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनु भयो। याद गर्नुहोस् है, भ्रष्ट भन्नाले विवेक रहित मन भनी बुझिन्छ। बाइबलले यहाँ समलिङ्गी व्यवहारको सन्दर्भलाई उल्लेख गरेको छ, जस अन्तर्गत स्त्री स्त्री बीच हुने अप्राकृतिक क्रीडा पनि भन्छ पर्छ। बाइबलले समलिङ्गी व्यवहारलाई अशुद्धता भनेको छ। निश्चय नै समलिङ्गी व्यवहार गर्नु भनेको पवित्रताको अभ्यास नगर्नु हो, होइन र? परमेश्वरले हामीलाई पवित्रताका निम्ति, अपवित्रताका निम्ति होइन, तर पवित्रताका निम्ति बोलाउनु भएको छ। त्यसै कारण रोमी 6 पवित्रीकरणको सम्बन्धमा मानिसको शरीरसँग छ भनी हामी देख्न सक्छौँ। रोमीको पुस्तक 6 अध्याय त्यसको 11 पदले भन्छ, तिमीहरूमा रहेको मानवीय कमजोरीको कारणले म तिमीहरूले बुझ्न सकिने भाषामा बोलिरहेको छु। किनकि जसरी तिमीहरूले एकपल्ट आफ्ना शारीरिक अङ्गहरूलाई अशुद्धता र झन झन बढी अपराधका निम्ति अर्पण गर्यौ, अब त्यसरी नै पवित्रकरणको निम्ति आफ्ना शारीरिक अङ्गहरूलाई धार्मिकताको निम्ति समर्पण गर। बाइबलले पवित्रतालाई शरीरको पापसँग जोडेको छ। बाइबलले चाहिँ अपवित्रतालाई शरीरको पापसँग जोडेको छ। दोस्रो कोरिन्थी 12:21, म त्यहाँ आउँदा तिमीहरूका कारण परमेश्वरले मलाई फेरि झुक्न लाउनुहुन्छ भन्ने डर लागेको छ र अशुद्धता, व्यभिचार र छाडापनका पाप अघिबाटै गरेर पश्चाताप नगरी त्यत्तिकै बसिरहने धेरैका निम्ति मैले शोक गर्न पर्ला। ख्याल गर्नुहोस्, अशुद्धतालाई व्यभिचार र कामुकताको कामवासनासँग जोडिएको छ। अर्को अनुवादमा यसलाई अपवित्रता, यौनको अनैतिकता एवं भ्रष्ट र कामवासना भनिएको छ। विश्वासीहरूलाई आफ्नो शरीरलाई शुद्ध एवं पवित्र राख्दै आदरको भाँडो कसरी बनाउने भन्ने विषयमा गुणस्तरीय शिक्षा यहाँ दिने गरिएको छैन। भित्री मनुष्यत्वमा रहनुहुने पवित्र आत्मा तिमीहरू विश्वासीको शरीरभित्र बास गर्नुहुन्छ र परमेश्वरले तपाईँको शरीरलाई अशुद्धताका निम्ति बोलाउनु भएको होइन, बरु पवित्रता एवं आदरका निम्ति बोलाउनु भएको हो। पावलले प्रत्येक विश्वासीलाई पवित्रकरणको एउटै वचन सिकाइरहेका छन्। विभिन्न मण्डलीहरूका निम्ति पत्र लेख्दा भिन्न भिन्न शब्दहरूको प्रयोग गरेर पनि आधारभूत रूपमा उनले आफ्नो शरीरलाई कसरी पवित्र एवं आदरणीय राख्ने भनेर सिकाएका छन्, ताकि शैतानका लागि उनीहरूको जीवनको ढोका बन्द होस्। कलस्सी 3:5, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनीहरूलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो। पावलले यहाँ विश्वासीहरूलाई के मार भनिरहेका छन्? पावलले मार भनेका कुरा मिल्दाजुल्दा देखिन्छन्। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ आदि हुन्। रोमी पहिलो अध्यायमा बाइबलले स्त्रीले स्त्रीसँग र पुरुषले पुरुषसँग गरेको निर्लज्ज व्यवहारको वर्णन गरेको छ। पावलले यसलाई नीच अथवा निज इच्छा भनेका छन्। उपरोक्त वचनमा यसलाई खराब इच्छा बताइएको छ। यसको अर्थ असामान्य इच्छा हो वा त्यस्तो इच्छा हो जुन शुद्ध वा सिद्ध छैन। एउटा पुरुषले एउटी स्त्रीसँगको स्वाभाविक इच्छा तथा व्यवहारलाई त्यागेर अर्को पुरुषसँग पुरुषको कामुकतामा तल्लीन हुनु स्वाभाविक कुरा होइन। एउटी स्त्रीले अर्की स्त्रीको चाहना गर्नु पनि स्वाभाविक होइन। परमेश्वरले पुरुष र स्त्रीलाई एकले अर्कालाई चाहने गरी सृष्टि गर्नुभयो। विवाहको दायराभित्र रहेर मानिसले विपरीत लिङ्गको चाहना गर्नु असल कुरो हो। विपरीत लिङ्गप्रति चाहना गर्नु असल कुरो हो। वैवाहिक सम्बन्धभित्र यौन सम्पर्क गलत होइन, तर विवाह बाहिर त्यो खराब हो। व्यभिचार, अशुद्धता, कामुकता, कामवासना सबै खराब हुन्। यस्ता खराब कुराको अभ्यासले तपाईको जीवनमा शैतानका लागि खुल्ला राजमार्ग तयार गर्छ। विश्वासीहरूले शरीरका त्यस्ता अशुद्ध क्रियाकलापहरूलाई मार्नुपर्छ, जसकारण उनीहरूले आफ्नो शरीरलाई पवित्र अनि आदरणीय राख्न सक्छन्। केही क्रिस्चियनहरू भन्छन्, म त्यसो गर्न सक्दिनँ, तर हामीले गर्न सक्छौँ भनी परमेश्वरले बताउनु भएको छ। त्यसो हो भने के त ती विश्वासीहरूले झुट बोलिरहेका छन्?
पिता परमेश्वरले। सत्यता के हो भने धेरै मानिसहरू आफ्नो शरीरलाई क्रुसमा टाँग्न चाहँदैनन्। उनीहरूले त्यही पुरानो गहनाउने शरीरलाई आफूमाथि अधिकार गर्न दिन्छन्। तिनीहरू आत्मामा जिउनुको साटो अभिलाषा तथा लालसाका साथ शरीरमा जिउन चाहन्छन्, किनकि त्यसरी जिउन सजिलो हुन्छ। वास्तवमा विश्वासीले लड्नुपर्ने सबैभन्दा ठूलो युद्ध शैतान विरुद्ध होइन, तर उनीहरूका शारीरिक अभिलाषा विरुद्ध हो। आत्मा र शारीरिक अभिलाषा बीचको युद्ध नै एक विश्वासीहरूको जीवनको सबैभन्दा ठूलो युद्ध हो। गलाती 5 अध्याय 16 र 17। तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पूरा नगर, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नका निम्ति यी चाहिँ एकअर्काको विरुद्धमा हुन्छन्। पावलले यो खण्ड पवित्र आत्माले भरिपूर्ण क्रिस्चियनहरूका लागि लेखिरहेका छन्। उनी भन्छन्, पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन्। अङ्ग्रेजीको किङ जेम्स संस्करणमा पवित्र आत्मा भनी उल्लेख गरिएको छ, तर यस पदमा पावलले पवित्र आत्माको विषयमा कुरा गरिरहेका छैनन्। उनले त मानिसको आत्माको विषयमा कुरा गरिरहेका छन्। डब्ल्यू ई भाइनले आफ्नो नयाँ करारका शब्दहरूको वर्णनात्मक शब्दकोशमा भनेका छन् कि ग्रिक भाषामा आत्माका लागि प्रयोग भएको मुख्य शब्द न्युमा पेनियुमा हो। त्यसकारण वचनको सन्दर्भ हेरेर न्युमा शब्दको पवित्र आत्मालाई जनाइएको हो वा मानिसको आत्मालाई जनाएको हो भनी हामीले जान्नुपर्छ। गलाती 5:17 पाप स्वभाव नयाँ जन्म पाएको मानिसको आत्मिकी विरुद्धमा हुन्छ, अथवा पाप स्वभावले नयाँ जन्म पाएको मानिसको आत्मिकी आत्मा विरुद्ध लडाइँ गर्छ भनी बताएको छ। अर्को अनुवादमा लेखिएको छ, शरीर आत्माको विरुद्ध लड्छ। आज क्रिस्चियन दुनियाँमा मानिसहरू आत्मिक युद्धको विषयमा धेरै कुरा गरिरहेका छन्। यद्यपि क्रिस्चियन यात्राको सबैभन्दा ठुलो युद्ध शरीर र आत्माका बीचमा हुन्छ हो। हामीले अन्धकारका आत्मिक सेनाहरूको सामना गर्नुपर्छ, यसमा कुनै दुई मत छैन। तर शरीर र आत्मा बीचको युद्धलाई जित्नुभयो भने तपाईँले शैतानको सामना धेरै गरिरहनु पर्दैन, किनभने शरीरका अभिलाषाहरूलाई पराजित गरेर तपाईँले शैतानका निम्ति आफ्नो जीवनको ढोका बन्द गर्नुभएको हुनेछ। तपाईँले शरीर र मानिसको नयाँ जन्म पाएको आत्मा बीचको लडाइँको बारेमा बुझ्नु आवश्यक छ। त्यसैगरी शरीरलाई पवित्र र आदरणीय तुल्याइराख्नका लागि यसका अभिलाषाहरूलाई कसरी क्रुसमा टाँग्ने भनेर पनि बुझ्नु जरुरी छ। पहिलो थेसलोनिकी 4 अध्याय 3 देखि 7 सम्म तब तपाईँले शैतानलाई आफूमाथिको पहुँच दिनुहुने छैन।